देखेन।
त त्यही भिडियो बनाउनेको चक्करमा एउटा भाले पनि हराउनु भयो।
भालेसँग हिजो लास्ट मेमोरी भिडियो खिचेको, भाले नै गायब।
हेलो गाइस, नमस्ते, it's me Lila Gurung. हजुरहरूलाई मेरो ब्लगमा स्वागत छ। गाइस, म चाहिँ जान आँटेको बागडोग्रा, किनभने त्यहाँ चाहिँ मेरो फर्निचरहरू बनाउन दिएको थिएँ बागडोग्रामा। मेरो एउटा म्याट्रेस पनि त्यहाँ छुटेको छ, कहिले आउँछ त्यो पनि सोध्नुपर्ने छ। अनि यो मेरो दराज हेर्न सक्नुहुन्छ, 3 पिस दराज, यो चाहिँ मैले त्यहाँ बागडोग्रामा बनाएको। अनि मेरो बेड यो पनि बागडोग्रामा बनाएको। अनि यिनीहरूको लागि चाहिँ, अनि गाइस यो चाहिँ मेरो पुरानो मिरर हो। अनि यो मिररलाई चाहिँ मैले अस्ति यो पुरा यो डोरहरू होइन, यो डोरहरू पनि यसरी लक नहुने थियो नि त, अनि यसलाई चाहिँ मैले रिपेयरिङ गर्न दिएको थिएँ। एकदम राम्रो चकाचक बनाइदिनु भएको छ दादाले। अनि यो नेक्स्ट मेरो बागडोग्राबाट ल्याएको यो फर्निचर, यो पनि एकदमै राम्रो मन पर्यो। यो तिनवटा आइटम चाहिँ मैले बागडोग्राबाट यसपालि बनाएँ गाइस। अनि मेरो त्यो मिरर सँगसँगै यो चाहिँ मेरो पुरानो बेड थियो, यो मेरो बेड पनि त्यहीँनिर रिपेयरिङ गर्न दिएको थिएँ। अनि यो चाहिँ रिपेयरिङ बनेर पनि आइसकेको छ। गाइस, एउटा ब्याड न्युज, हिजोको ब्लगमा हजुरहरूले जो मेरो कुखुरा देख्नुभएको थियो भाले, जसले मलाई यहाँनिर कोतारेको पनि थियो, त्यो भाले चाहिँ हिजो राति नै गायब भयो गाइस। दुई खुट्टे कुकुरले लग्यो कि चार खुट्टे कुकुरले लग्यो, त्यो चाहिँ अब भगवान् जाने। मैले बिचरा कति दिन भयो खोरमै लक भएर बसेको, अन्त त्यो भएर तिनीहरूलाई चाहिँ मैले कस्तो हुँदैन आयो, अन्त तिनीहरूलाई मैले चाहिँ अब आज होस् न त बिचरा कति बाहिर भित्र खोरमा मात्रै बसिरहन्छ, आज चाहिँ बाहिर डुलोस् भनेर छतमा छोडिदिएको थिएँ। भाले चाहिँ माथिबाट जम्प मारेर तल झरेछ। अनि शामसम्म त त्यहीँ छेउमै चरिरहेको थियो, तर जब खोर पस्ने बेलामा चाहिँ भाले गायब भयो गाइस। अब म के गर्नु होला, बिचरा पोथी एक्लै छ माथि। आज त मैले छोडी पनि दिइनँ, आज पानी पनि पऱ्यो, भप्पै पानी पऱ्यो, त्यही भएर मैले भित्रै उसलाई खाना खोरमै दिएको छु। अब चाहिँ म गाइस बागडोग्रातिर लागेको हो। अब त्यहाँको फर्निचरको म भ्युजहरू हजुरहरूलाई देखाइदिन्छु, त्यहाँ कस्तो राम्रो राम्रो फर्निचरहरू बन्छ भनेर। म चाहिँ यहाँ फर्निचरमा आइसकेको छु। अनि यो चाहिँ हो बागडोग्राको शर्मा फर्निचर, देख्न सक्नुहुन्छ फर्निचरहरू, डाइनिङ टेबल, यो फ्रेमवाला डाइनिङ टेबल, सबै ड्रेसिङ ऐना। यो चाहिँ सोफा, चन्द्र दिदीको सोफा, पूजा दिदीको डाइनिङ टेबल। यहाँ पनि एउटा ड्रेसिङ ऐना छ। यो चाहिँ बेड, कुसन, पिल्लो, बेडसिट्सहरू। यो चाहिँ सोफा कभर, यस्तो खालको सोफा कभर छ। यो चाहिँ सबै कुसन 16 बाई 16, 20 बाई 20 यस्तै कति कतिको छ। यो चाहिँ भयो बेड। एकछिनमा चाहिँ अब त्यो दिपमालामा गएर आउनु छ मन्दिरहरू। यहाँ पनि प्लाईको बेड। म चाहिँ एकछिन दिपमाला गएर आउँछु।
हामी चाहिँ अब भाले खोज्नु हिँडेको। कहाँ गयो होला मेरो भाले? रातो भाले हिजो भर्खर फोटो भिडियो खिचेको त्योसँग।
मेरो चाहिँ कुखुराको एउटा जोडी थियो, त्यो जोडी पनि छुट्यो गाइज। यो भाले देख्न सक्नुहुन्छ कति राम्रो थियो, अनि चिन्ह पनि लगाइदिएको थिएँ। भाले हिजोबाट गायब भएर टेन्सन भयो गाइज।
भालेसँग हिजो लास्ट मेमोरी भिडियो खिचेको, भाले नै गायब। हिजो शामदेखि हराएको दाजु, हिजो शामदेखि खोजेको नि। हामी चाहिँ सोच्यो अब कहीँ बस्यो होला बास भनेर नि। उता उतासम्म यसरी कुखुराहरू हिँडिरहन्छ होइन, केही हुँदैन। मेरै भाले चाहिँ हिजै छोडेको, हिजै चाहिँ हराउनु पर्ने के थियो त्यस्तो?
लोदर लागेको थियो हिजो।
राशि नै त्यसको ठिक रहन्छ क्या, हिजोसम्मै रहेछ त्यसको। त्यहाँदेखि लगेर मजाले सुप खाइसक्यो होला मेरो भालेको। के खोज्नु अब, कहाँ चाहिँ खोज्नु र? घुमीफिरी त आउनु पर्ने हो नि त। हामी चाहिँ भाले खोज्नु हिँडेको, तर भाले भेट्ने चाहिँ लक्षण छैन। हामीले बुझिसक्यौँ, त्यो मान्छेले नै दुई खुट्टे कुकुरले उठाएर सुप सराप सराप राति नै होला।
राति
ओहो, हिजो त पार्टी भयो होला है मान्छेहरूको। मेरो बुढो आएर पार्टी मनाउला भनेको, कुन चाहिँको बुढाबुढीले पार्टी मनायो, दिमाग खराब।
सुत्यो।
सुप खाएर तातो भएर सुत्यो होला राति नै। गाइस, मेरो भाले देखेन? আমার लालटा भाले हराइছি, जाइছি राति, पछि एक्लै उइছি।
पोथी अकेला होइছি, रातभरि रुइছি, दुई शब्द सुनेपछि त उधर जाके उसके नजर। गाइज उहाँ चाहिँ एनिमल लभर हो।
उहाँलाई थाहा हुन्छ क्या, उहाँ भविष्यवाणी राम्रो गर्नुहुन्छ एनिमल लभरले।
तपाईँले कभर गर्नु भएन, इन्सानलाई देखाउनु भएन।
ए सरी,
उहाँको सबै जनावरहरू वरिपरि बस्नुपर्छ।
ऊ एनिमल लभरको यस्तो हुन्छ।
घाँस कति
बाजे पनि पो थाहा छ, अङ्कल पनि पो पर।
अङ्कल ऊ पर हुनुहुन्छ।
हेलो सेकमाङ, त कहाँ थिइस् रे?
उहाँको बोयफ्रेन्डसँग बोल्दै हुनुहुन्थ्यो होला, राख्नु राख्नु पुजारा लिँदा आयो भन्दै हुनुहुन्छ। फोन काटा काटा मेरो साथीहरू आयो भनेर ऊ फोन काट्नुभयो। उहाँ पक्कै पनि उहाँ बोयफ्रेन्डसँगै बोल्नु हुँदै थियो होला।
हतार हतार हो,
हजुर
ब्याडमिन्टन खेल्नेहरू कहाँ जानुभयो भनेको?
के त छ नि? किन?
होइन, स्कुटीमा दाजु चिन्नु।
ए उयो मेरो हात दुखेर चाहिँ दबाई लिएर आउँछ अरे, अनि खेल्छ अरे, उतिबाट लिएर आइहाल्छ।
रड्डी भयो रड्डी। रातो भाले क्वाँ क्वाँ।
यत्रो भाले हराइहाल्यो नि,
ओ दिदी, रातो भाले क्वाँ क्वाँ गरौँ भनेको सुत्केरीले खुवाया।
लिलाको भाले अहिले आउँछ हौ।
अँ हिजोदेखि हराएको, हिजो राति शामदेखि नै।
हिजोदेखि
कसरी निस्किगयो?
होइन निकालेको।
हिजो राति मैले छोडेको दिनमै बिहानमै यसो हावा खाओस् न त भनेर छतबाट तल झरिगएँ, तल
आउँछ हौ।
कहिले आउँछ अब? 12 घन्टामा त पुलिस चौकी पो जानुपर्छ त।
झरेर मुनि झऱ्यो।
होइन, मतलब पल्लो घर पल्लो घर सोध्नु क्या, त्यो मान्छेकोमा गएको छ।
के को जान्छ ऊ, आन्टीको मान्छे छैन, पल्लो घरमा पनि छैन, पर पनि सोधे पर पनि छैन।
यता गयो कि यतातिर गनिल सरलाई
होइन, कहाँ लुकेको छ अहिले निस्किन्छ हेर्नु है।
अनि रातभरि दिनभरि ननिस्केको निस्किन्छ त।
वरिपरि कहीँ निस्किएको होला नि, याद गर्नु, चिन्दैन आफ्नो भाले।
डोरी पनि बाँधेको छ।
पखेटामा हरियो डोरी पनि बाँधिदिएको छु हिजै मैले, झन् चिन्ह तै हराउनुलाई नै होला।
नै हराउँदैन राति त, राति नै हराइगयो भने त।
ऊ त्यो होइन,
एउटा भाले त आयो त, कसको हो त्यो खोइ? त्यहाँ अघि त थिएन त, पोथी मात्रै थियो। गर्ने के होला भाले त?
उसको हेमा त्यो थोथो जान्छ, निस्किन्छ अहिले हेर्नु है।
हेमा दिदीको? ए
त्यो हिजो झारेको भने निस्किन्छ, त्यो घर बोलेको राति राति चाहिँ आएन बिस्तारामा चाहिँ।
खै हामीले चाहिँ के को आउँछ बिस्तारामा, राति नै गायब,
बिस्तारामा बुढी एक्लै भएर रोइरहेछ।
बुढीमा रोइरहेछ।
होइन, दिनमै आएन,
3 बजेतिर त मैले देखेको यता दिदीको घरको यता पेटीपट्टि चरिरहेको थियो।
आएन गाई आएन।
होइन राति कहीँ बस्यो, आउँछ हेर्नु अहिले निस्किन्छ त्यो।
अनि मैले सोचेँ अब यो माइला दाइहरूको खोरभित्र पस्छ होला उनीहरूकै स्याहारमा, अब पसेपछि पक्रिन्छु भनेको त 4 बजे 5 बजेतिर अनि भाले खोज्दा त छैन त।
म त आयो भने जस्तै सुनेको थिएँ। म त कुरो पनि लाग्नु
निस्किन्छ त्यो राति सुत्नु बस्यो होला नि कहाँ कुकुरले लाँदैन हौ त्यत्रो त।
कुकुरले नि लाँदैन, त्यो लगेको भए त भुत्ला फुसुत्ला हुन्छ।
त्यही त क्वाक र क्वाक गरिहाल्छ नि होइन, कहाँ पप्पै बाघ हो कुकुर।
त्यही त। यो घरमा भाले पालेको छ कुखुरा?
छैन होला।
ए।
अङ्कलले कसकोमा चाहिँ हेर्न भनेको बिहान मलाई?
भर्खर आएको म कहाँ भनेको
जाउँ।
चल्लाहरू पो हुन्छ त हाम्रो जस्तो है।
यता वरिपरि हेर्नु न यसो। मैले त देखेँ भने चिन्छु,
बासेको बासै छ, हिजोदेखिको बासेको बासै थियो, बिहानदेखिको थियो।
म त देखेँ भने चिन्छु लिलाको भाले भन्न चाहिँ।
बिदामा आएको रहेछ क्या, जान्छु भनेर। बस है आमा म जान्छु उडेर भनेर।
दियो। भाइ हाँसिदेऊ न, हाँसिदेऊ न, हाँसिदेऊ न, प्लिज प्लिज प्लिज।
सन्चो छैन यो दिदीहरूले। यो लीला ठुलो मम्मीले कोला दिएर, बोजूले उखु दिएर।
हिँड्दै होइन हौ, किनभने टोटोमा पो जानु, एक उमा अटोमा जाँदा भइहाल्यो नि।
जङ्गली त्यही त।
जङ्गली बाबाले कहीँ छ हौ? दिलकुमारी रिसाएको अरे।
You said never let me go. You said never let me go.
भाइ कहाँ हिँडेको तिमी? कहाँ हिँडेको? आज हामी दुईटा कमराको झर्छ होला।
उयो
ए मखमली त्यही त म पनि लान्छु पो भन्दै थिएँ, त्यहाँ त छ पो त, छ यहाँ एक दुईवटा त यहाँ कहाँ झुप्पै देखेको थियो मैले।
यता आउँछ पुरा छ त, लैजानु। यहाँ छ ए
यहाँ यी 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 यी
यता लिलाजी, यहाँ यस्तै लगेको मैले अहिले यत्रो यत्रो भयो।
झुप्पै छ, झुप्पै। अँ ए ठुलै पो रहेछ, म त दुईवटा भए काफी छ, सानो थोरै फल्दैन फुल्दैन।
कस्तो राम्रो हुन्छ, धेरै बेर थाम्छ।
यहीँको त लगेको
अँ मैले अघि त्यो कहाँ फ्यालेँ स्नेक प्लान्ट ग्यारेजमा नि, स्नेक प्लान्ट त्यहाँ भुइँमा फ्यालिरहेको थियो।
पूजाको घर।
यी रोप्ने सानो खालको छोटो खालको दिदी, यहाँ हेर्नु, यी छोटो खालको भयो। हौ कतिवटा लानु यहाँ मन्दिरको अगाडि फ्याली।
कहाँदेखि टिपेको? ओइ पूजालाई दिनु न एउटा, पूजाको एउटा रोप न भित्र कोठामा कति राम्रो हुन्छ ल।
ए सानो बेबी
केमा रोप्नु हौ गमला नसम्म?
कतिको जग्गा ल केही
गमलामा।
गमला लिएको छुइनँ भयो।
30 रुपियाँको एउटा सानो गमला ल्याऊ, म पैसा दिइदिन्छु ल।
अलु यो लोभीले
भयो भयो।
लु लु दिदीलाई दिनु नि, हाम्रो दिदीलाई।
सम्मार्दैन।
मलाई अल्छी लाग्छ।
छोटो खालको छ तपाईँकोमा?
ए यो छोटो खालको छैन खै त्यो हो।
उयो ऊ दुइटा हौ।
बाई। अहिले त बोलो पो, अघि त पुरा उसको एकदम भाउ कसिरहेको थियो।
अँ गुड। लु यहाँ लिल जिआरजी भ्लगलाई के भन्न चाहनुहुन्छ भनिस्य त हजुरहरूले?
ल ल भनिदिनु त एकचोटि सुनौँ।
लीला गुरुङजी राम्रो हुनुहुन्छ, एकदम समाजसेवी हुनुहुन्छ।
तिमीलाई चाहिँ त्यो पछाडिबाट लाइट नदेऊ।
त त्यही भिडियो बनाउनेको चक्करमा एउटा भाले पनि हराउनु भयो, त्यो भाले पनि बासिसकेको थियो। लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, पैसा लाग्दैन, तपाईँको बाउको के जान्छ।
1000 रुपियाँ किलोको भाले हराइ हराइ है।
1000 रुपियाँ किलोको भाले हराइ हराइ बिचराले भिडियो बनाएको छ, कस्तो कन्जुस गर्ने के।
देशकी घर जा।
मलाई भाइरल बनाउनु त लु अब।
अब पूजा गुरुङ हुन्छ बाहिर। ल गाइस, अब चाहिँ हामी दिदीको घर आएको थियौँ, अनि चाहिँ घर फर्किँदैछौँ हामी। फुलको बिरुवा पनि भेट्यो, खोर्सानीको बिरुवा पनि भेट्यो। अनि मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि धेरै धेरै माया गरिदिनुहोस्। मैले चाहिँ दिदीकोबाट ल्याएको यो मखमली फुलको बिरुवा चाहिँ यहाँ लगाइ पनि सकेँ। अनि यो चाहिँ लेमनको बिरुवा पहिला नै मैले रोपेको थिएँ, अस्ति घर रेनोभेसन गर्दाखेरि मरेको थियो, फेरि मुनिबाट फेरि अरू हाँगाहरू पलाएछ, झाक्दै रहेछ। अनि यहाँ चाहिँ मेरो फर्सीहरू, फर्सी र घिरौला थियो, हिजो बाख्राले कडम कडम खाइदिएछ। अनि यहाँ गाई चाहिँ कस्तो मजाले चाहिँ हरियो भएर खोर्सानी फल्नुलाई रेडी भएको थियो, डल्ले खोर्सानी। यहाँ पनि बाख्राले हिजो कडम कडम पारिदिएछ, बिजोग भयो। हिजो मेरो धेरै नोक्सान भयो, डल्ले खोर्सानी पनि गयो, भाले पनि गयो, बुढोको रिजर्भेसन पनि भएन। के के पो लोदर लागेछ हौ हिजोको दिन त मलाई, अनिताले लोदरै लागेको रहेछ।
गाइज, आजको मेरो भिडियोलाई चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले मलाई धेरै धेरै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् अनि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.